नमस्कार, फेरि पनि यहाँहरूलाई स्वागत छ। हामीले हजुरलाई भिडियो कन्टिन्यू गर्छु भन्दा भन्दै पनि हाम्रो केही न केही विशेष कारणले चाहिँ एउटा न एउटा हप्ता चाहिँ भिडियो चाहिँ त्यो अपलोड नभएको नै भइरहेछ। हाम्रो रिसेन्ट विकमा पनि हामीले भिडियो अपलोड गर्न पाएनौँ र कतिपय कस्टमरको गुनासो पनि थियो, हजुरहरूको यो विकमा त भिडियो आएन नि भन्ने कुराहरू पनि थियो। कतिपय क्लाइन्ट हिजो मात्रै पनि भिजिट गर्नुभएको थियो हामीलाई चाहिँ। हामीले योभन्दा अगाडि भोक्सवागन पोलो सिरिज भेहिकलहरूको गाडीको चाहिँ जुन डिटेल राखेका थियौँ, त्यही गाडीको डेडिकेसन लिएर चाहिँ म कहाँ चाहिँ लगभग 3-4 जना कस्टमर आइरहनु भएको थियो। तपाईँहरूले जसरी माया गरिरहनु भएको छ र जसरी हाम्रो भिडियोले हेरेर हाम्रो अफिस मार्फतसम्म आइरहनु भएको छ, त्यसलाई कन्टिन्यू नै गर्नुहुन्छ भन्ने हाम्रो यो प्रस्तुतिलाई चाहिँ अझै केही चेन्जेसहरू गर्न पनि छ, त्यसमा हामीले चाहिँ केही अरू कुराहरू चाहिँ अपडेट गर्नुपर्ने छ भने तपाईँहरूको सजेसनको हामी सधैँ पर्खाइमा छौँ र त्यसलाई हामी पालना पनि गर्नेछौँ। विशेष त आज हामी शिवज्योति अटो सेन्टरमा चाहिँ हामीसँग 20 देखि 25 लाखको रेन्जभित्र अथवा 20 लाखभन्दा मुनिआडसम्मको रेन्ज भेहिकल चाहिँ के कस्ता गाडीहरू छन् भन्ने सन्दर्भमा चाहिँ हामी कुरा गर्न गइरहेछौँ। त्यो कुरा गर्ने सन्दर्भ हुँदा हुँदै अहिले बजार चाहिँ हजुरको इभीमय भएको छ। प्रायः मान्छेको माइन्डसेटमा चाहिँ इभी इभी भन्ने जस्तो किसिमको चाहिँ एउटा हजुरको चाहिँ माइन्डसेट भएको छ र त्यो इभी चाहिँ रिकन्डिसनहरूले लिन्छन् कि लिँदैनन्, के छ कसो छ, मलाई इभी बेचेर म त्योभन्दा अलिकति चाहिँ नयाँ मोडलमा अलिकति अपडेटेड भर्जनमा चाहिँ इभी हजुरले चाहिँ लिने सोचमा हुनुहुन्छ भने शिवज्योति अटो सेन्टरले डिजल, पेट्रोल र इभी, चाहे हजुरको गाडी चाहिँ त्यो 1987 को होस्, 1969 को होस् या फिर हजुरको चाहिँ जुनै कुनै समयको होस्, गाडी हजुरको कन्डिसनमा छ, गाडी हजुरको अन रोड चाहिँ हजुरको गाडी गुड छ भनेदेखि त्यो गाडी चाहिँ शिवज्योति अटो सेन्टरले चाहिँ पर्चेस गर्छ। हजुरको भेहिकल नामसारी चाहिँ हुन पर्यो, हजुरको ट्याक्सेसन र अरू कुराहरू चाहिँ क्लियर हुनु पर्यो। आज हामी विशेष त कुरा 20 र 25 रेन्जको भेहिकलको गर्ने नै छौँ, तर हामीसँग शिवज्योति अटो सेन्टरमा चाहिँ हामीले पनि खासै इभी चाहिँ योभन्दा अगाडि कारोबार गरेका थिएनौँ, तर बजारको माग अनुसार इभीमा पनि हामी चाहिँ स्विच हुन पनि भएको हुनाले हामीसँग अहिले यो 2019 मोडलको अलिकति चलेको ब्रान्ड बेसिसको हुन्डाईको कोना हामीसँग अभाइलेबल छ। यसको डिटेल हामीलाई चाहिँ अर्को नेक्स्ट भिडियोमा हामी भन्ने नै छौँ। र त्यसै गरी हजुरले यतापट्टि हेर्नुभयो भने हामीसँग बजारमै चलेको कलिएको नाम अलिकति हजुरको जे जस्तो फिडब्याक भए पनि, पोजिटिभ नेगेटिभ जे जस्तो किसिमको फिडब्याक कस्टमरहरूबाट भए पनि टाटा नेक्सन इभी हामीसँग अभाइलेबल छ। यसको हजुरको टोटल फिडब्याक चाहिँ जसले हजुरको गाडी युज गरेको छ उहाँलाई चाहिँ हजुरको कम्प्लिटली थाहा हुन्छ। बजारको अफवाहमा लागेर नेक्सन इभी चाहिँ काम छैन भन्ने जस्तो किसिमको चाहिँ सोचाइ हजुरले नराख्नु होला। यसको प्रोपर रिभ्यू चाहिँ पहिलाको ओनरहरू जो हुनुहुन्छ उहाँलाई चाहिँ हजुरले एकचोटि बुझ्नुभयो भने यथार्थ रूपमा हजुरले थाहा पाउनुहुन्छ। अब हामी कुरा गरौँ हामीसँग रहेका 20-22 लाखका बजेट सेगमेन्टमा चाहिँ हामीसँग के कस्ता सवारी साधन छन्, शिवज्योति अटो सेन्टरमा चाहिँ हामीले सवारी साधन लिँदा के कस्ता सुविधाहरू पाइन्छन् भन्ने कुरामा पनि तपाईँ हुनुहुन्छ भने सर्वप्रथम तपाईँलाई क्लियर गरिहालौँ। हामीले चाहिँ 2015 मोडलभन्दा माथिल्लो भेहिकल सेगमेन्टमा चाहिँ फाइनेन्स फेसिलिटी पनि अभाइलेबल गरेका छौँ र शिवज्योति अटो सेन्टरमा जे जस्ता गाडीहरू छन् ती गाडीहरू चाहिँ एक्सिडेन्टल फ्री हुन्छन् भन्ने तपाईँलाई हामी ग्यारेन्टी पनि गर्छौँ। र तपाईँले शिवज्योति अटो सेन्टरबाट किनेको भेहिकल भोलि हजुरले साट्न पर्यो, बेच्न पर्यो भने मात्रै पनि शिवज्योति अटो सेन्टरले चाहिँ 100% बाइब्याक ग्यारेन्टी पनि गर्छ भन्ने हजुरलाई एसोरेन्स पनि हामी गर्छौँ। अब हामी सुरु गरौँ हामीसँग रहेको 20 देखि 25 लाखको बजेट सेगमेन्टको गाडी मार्फतबाट सुरु गर्दा हामीसँग यो 2019 मोडलको हुन्डाईको सेन्ट्रो स्पोर्ट्स मोडलमा अभाइलेबल छ, जुन फुल अप्सनमा छ। गाडी एकदम फाइन कन्डिसनमा छ, गाडीमा हजुरको गर्नुपर्ने खर्चहरू त्यस्तो केही पनि छैन। र यो गाडीको हजुरको हामीले आस्किङ प्राइस चाहिँ 20,50,000मा कोट गरेको छौँ भने हामी त्यसमा स्लाइटली नेगोसिएट पनि अवश्य गर्ने नै छौँ। त्यसै गरी तपाईँ यतापट्टि आउनुभयो भने सेडान सेगमेन्टमा जानुभयो भने हामीसँग 2019 मोडलको स्कोडा ऱ्यापिड हजुरको चाहिँ एक्टिभमा 2019 मोडलको डिजेल इन्जिनमा चाहिँ हामीसँग उपलब्ध छ, जसको आस्किङ प्राइस चाहिँ हजुरको हामीले 21 लाख भनेर कोट गरेका छौँ। त्यसै गरी एसयुभी सेगमेन्टमै 20 लाखको बजेटभित्रमा तपाईँ कुनै गाडी खोज्दै हुनुहुन्छ भने हामीसँग यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ 2016 मोडलको फोर्डको इको स्पोर्ट ट्रेन्ड प्लसमा एलो will updated कम्पनीको चाहिँ हजुरको चारवटै alloy wheel, AC, power steering, एयरब्यागदेखि लिएर थुप्रै फिचर्स भएको यो गाडी हजुरलाई चाहिँ हामीले 19,50,000मा चाहिँ हामीले प्राइस कोट गरेर आएका छौँ र हजुरलाई फाइनेन्सिङ फेसिलिटी पनि हामी अवश्य उपलब्ध गराउने नै छौँ। त्यसै गरी तपाईँलाई सेडान सिरिजमै अलिकति चाहिँ एयरब्याग, एबिएस, एलोविलहरू सबै थोक भएको मोडल अलिकति 13-14 मोडल रेन्जमा चाहिँ अलिकति क्लासिक टाइपमा फुल अप्सन सिरिजमा चाहिँ तपाईँ सेडान सेगमेन्ट खोज्दै हुनुहुन्छ भने 2014 मोडलको स्कोडा ऱ्यापिड एक्टिभ अप्सनमा हजुरलाई चारवटा power window, AC, power steering, airbag, हजुरको चाहिँ एलोविलदेखि लिएर अन्य थुप्रै फिचर्सहरू तपाईँले यो गाडीमा पाउन सक्नुहुन्छ। 14 मोडलको स्कोडा ऱ्यापिड पेट्रोल इन्जिनमा रहेको 1.6 सिरिजको यो भेहिकललाई हामीले 17 लाख भनेर प्राइस कोट गरेका छौँ भने त्यसमा नेगोसिएसनको पाटो पनि अवश्य छँदैछ। त्यसै गरी तपाईँले यतापट्टि हेर्नुभयो भने बजारमा हजुरको तपाईँको चाहिँ पार्किङ स्पेस एकदम सानो छ, हजुरलाई गाडी चाहिँ नभई भएको छैन, तर एउटा सानो गाडी चिटिक्क परेको पार्किङ स्पेस हजुरको चाहिँ 12 फिटको पार्किङ स्पेसमा मजाले अट्ने किसिमको चाहिँ तपाईँ गाडी खोज्दै हुनुहुन्छ भने काठमाडौँमा घर भएको तर पार्किङ स्पेस कम भएर तपाईँले आफ्नो इच्छा अनुसारको गाडी चाहिँ चढ्न पाउनु भएको छैन र सानो सिरिजको गाडी खोज्दै हुनुहुन्छ भने 2016 मोडलको, 2016 मोडलको होन्डा ब्रियो SMT top option सिरिजमा रहेको यो गाडी हजुरलाई चाहिँ हामीले चाहिँ 2016 मोडलको यो भेहिकलको आस्किङ प्राइस 16,50,000बाट कोट गरेका छौँ। र तपाईँलाई मैले फेरि पनि रिपिट गरेँ, आफ्टर 2015 मोडलको सिरिजको भेहिकलमा हामी हजुरलाई फाइनेन्सिङ फेसिलिटी पनि उपलब्ध गराइरहेको छौँ। त्यसै गरी हजुरले यतापट्टि हेर्नुभयो भने हामीसँग होन्डाको अमेज छ, 2015 मोडलको गाडी एकदम फाइन कन्डिसनमा रहेको, IMT सिरिजमा गाडी एकदम फाइन कन्डिसनमा छ, अहिलेसम्म सिङ्गल ह्यान्डेड रहेको यो भेहिकलको आस्किङ प्राइस हामीले 16,50,000 भनेर कोट गरेका छौँ। त्यसै गरी हजुरले यतापट्टि हेर्नुभयो भने हामीसँग बजारमा अलिकति राम्रै जस्तै हजुरको पोजिटिभ नेगेटिभ जे जस्तो किसिमको चाहिँ हजुरको रिभ्यू भए पनि र योभन्दा अगाडि हजुरको कम्पनी प्रडक्सन लाइन चलिरहँदा, इन्डियामा प्रडक्सन भइरहँदाखेरि लोवर बजेट सेगमेन्टमा एयरब्याग, एबिएस, एलोविल भएको अलिकति बेसी खोजिने भेहिकल फोर्ड फिगो टाइटेनियम एकदम फाइन कन्डिसनमा रहेको 2014 मोडलको यो गाडी मोडलभन्दा पनि कम प्राइसमा 13,50,000मा हामीले चाहिँ ल्याइसकेका छौँ। हजुरलाई चाहिँ यो गाडीमा हजुर इन्ट्रेस्टेड हुनुहुन्छ या फेरि यस्तै सेगमेन्टको अरू भेहिकल जति पनि हामीले देखायौँ यिनीहरूमा इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो फेसबुक पेज शिवज्योति अटो सेन्टर अथवा हाम्रो इन्स्टाग्राम या सोसियल मिडिया पेज जुनै कुनै फिडमा गएर इन्डिभिजुअल भेहिकलको चाहिँ हजुरले डिटेल लिन सक्नुहुन्छ। त्यसै गरी हजुरले अटो गेयर सेगमेन्टमा सानो फुल अप्सन सनरुफ पनि भएको, चारवटा power window, AC, power steering, dual airbag, ABS, alloy wheel, auto gear सेगमेन्टमा हजुर चाहिँ ह्याचब्याक सिरिजमा कुनै भेहिकल खोज्दै हुनुहुन्छ भने 2011 मोडलको किया पिकान्टो फुल अप्सन सिरिजमा सनरुफ सहितको यो गाडीको हामीले आस्किङ प्राइस 15,75,000 भनेर कोट गरेका छौँ। त्यसै गरी यतापट्टि हेर्नुभयो भने हामीसँग भोक्सवागनको भेन्टो छ, 2014 मोडलको भोक्सवागन भेन्टो कम्फर्ट लाइन सिरिजमा छ, जसमा हजुरलाई चारवटा पावर विन्डो, एसी र पावर स्टेरिङ पाउन सक्नुहुन्छ र यो गाडीको हजुरको आस्किङ प्राइस हामीले 15,50,000 भनेर कोट गरेका छौँ। त्यसै गरी यतापट्टि जानुभयो भने 2014 मोडलको गाडी लगभग हजुरको आधा दाममा डिजेल इन्जिनमा फोर्डको क्लासिक ट्रेन्ड, जसको आस्किङ प्राइस हामीले 7,50,000 भनेर कोट गरेका छौँ। त्यसै गरी यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ मारुति सुजुकी चलेको ब्रान्ड सेगमेन्टको सुजुकी भेरिएन्टमा ए स्टार हाइट पनि भएको गाडी, देख्दाखेरि लुक्स पनि राम्रो, हजुरको चाहिँ अपर राम्रो माइलेज दिने र देख्दाखेरि कम्फोर्टेबल स्ट्यान्डर्ड किसिमको यो भेहिकल मारुति सुजुकी सेगमेन्टकै भेहिकल तपाईँ खोज्दै हुनुहुन्छ भने 2012 मोडलको यो गाडीको आस्किङ प्राइस हामीले 12,75,000 भनेर कोट गरेका छौँ। त्यसै गरी तपाईँ अलिकति चाहिँ कमर्सियल र पर्सनल दुवै युजको लागि चाहिँ हजुर भेहिकल खोज्दै हुनुहुन्छ, अलिकति हाइट भएको पछाडि सामान पनि राखेर हिँड्न मिल्ने भन्ने किसिमको भेहिकल तपाईँ खोज्दै हुनुहुन्छ भने हामीसँग 2021 मोडलको इको भ्यान 5 सिटरमा विथ एसी हामीसँग अभाइलेबल छ र जसको आस्किङ प्राइस हामीले 21 लाख भनेर कोट गरेका छौँ। यतापट्टि जानुभयो भने हामीसँग होन्डाको अमेज छ, 2014 मोडलको EXMT, यो हजुरको लोवर सेगमेन्टमा रहेको यो गाडीको आस्किङ प्राइस हामीले 14 लाख भनेर कोट गरेका छौँ। यतापट्टि हजुर आउँदाखेरि निसान सन्नी फुल अप्सन सिरिजमा एयरब्याग, एबिएस, एलोवेलदेखि लिएर अन्य थुप्रै फिचर्स भएको यो गाडीको हजुरलाई हामीले आस्किङ प्राइस अहिले चाहिँ हजुरको 16,50,000 भनेर कोट गरेका छौँ। त्यसै गरी यतापट्टि आउनुभयो भने 2022 मोडलको टाटाको एनआरजी फुल अप्सन सिरिजमा push start, airbag, ABS, touch screen, back camera, URVMदेखि लिएर अन्य थुप्रै फिचर्स भएको यो टाटा टियागो एनआरजी 2022 मोडलको आस्किङ प्राइस हामीले 22 नै लाख भनेर कोट गरेका छौँ। त्यसै गरी हजुर यतापट्टि आउनुभयो भने हामीसँग 2016 मोडलको टाटा सफारी हजुरले देख्न सक्नुहुन्छ। 2016 मोडलको टाटा सफारी फुल अप्सन सिरिजमा फोर व्हिल एयरब्याग, एबिएस, चारवटै power window, steering mounted control, projected हेडल्याम्पदेखि लिएर अन्य थुप्रै फिचर्स भएको ड्युल एसीमा हजुरले यो गाडी पाउन सक्नुहुन्छ, जसको आस्किङ प्राइस हामीले 23,50,000 भनेर कोट गरेका छौँ। र 20 लाखको बजेट सेगमेन्टभित्रमै तपाईँहरूसँग पिकअप चाहिँ छैन भन्ने जस्तो सोचमा तपाईँ हुनुहुन्छ भने हामीसँग 20 लाखको बजेट सेगमेन्टमै तपाईँले खोज्नु भए जस्तै हामीसँग सिङ्गल क्याबिन र डबल क्याबिन दुवै सिरिजमा चाहिँ हामीसँग गाडी अभाइलेबल छन्, जस्तो तपाईँले देख्न सक्नुहुन्छ। तपाईँ चाहिँ फार्मको लागि या फिर अन्य व्यवसायको लागि, डेलिभरी सेक्सनको लागि, तपाईँ कुनै पनि प्रडक्सनको लागि, तपाईँ डेलिभरीको लागि चाहिँ भेहिकल खोज्दै हुनुहुन्छ भने हामीसँग यो 2021 मोडलको Mahindra Bolero single cabin four wheel power steering सहितको यो गाडीको आस्किङ प्राइस 2021 मोडलको हामीले यसलाई हजुरको 17,50,000 भनेर कोट गरेका छौँ भने नेगोसिएसनको पार्ट भने अवश्य त्यो छुट्टै छँदैछ। त्यसै गरी यतापट्टि हेर्नुभयो भने आफू 5जना परिवार चढेर पनि हिँड्न मिल्ने र पछाडि सामानहरू बोकेर पनि लिन मिल्ने, मल्टिपर्पज युज गर्न मिल्ने 2017 मोडलको टाटा जेनोन एकदम फाइन कन्डिसनमा रहेको फोर व्हिल एयरब्याग, एलोवेलदेखि लिएर अन्य थुप्रै फिचर्स भएको यो गाडीको हजुरको आस्किङ प्राइस हामीले जम्मा 15,50,000 भनेर कोट गरेका छौँ भने त्यसमा पनि हजुरलाई फाइनेन्सिङ फेसिलिटी पनि छ भन्ने सरसर्ती जानकारी पनि गराउँदछौँ। र तपाईँलाई कुनै पनि सवारी साधन खरिद बिक्री या सट्टापट्टा गर्नु पऱ्यो भने हाम्रो शिवज्योति अटो सेन्टर देख्न सक्नुहुन्छ, सीतापाइला 15 काठमाडौँ, जुन सीतापाइला चोकबाट आउँदाखेरि दाहिने साइडमा र स्वयम्भूबाट हजुर चाहिँ सीतापाइलातिर जाँदाखेरि लेफ्ट ह्यान्ड साइडमा जुन पर्छ, तपाईँ चाहिँ शिवज्योति अटो सेन्टर भिजिट गरेर फिजिकली गाडी इन्सपेक्सन पनि गर्न सक्नुहुन्छ भने हाम्रो सोसियल मिडिया थ्रुबाट अनलाइन पनि इन्सपेक्सन हजुरले गर्न सक्नुहुन्छ र शिवज्योति अटो सेन्टरै आएर गाडी ट्रायल गरी आफूलाई चित्त बुझ्ने भेहिकल पनि हजुरले लान सक्नुहुन्छ। अब हामीले हजुरलाई 20 देखि 25 लाखको बजेट सेगमेन्टको भेहिकलहरू देखाइरहेको थियौँ, तर 20 लाखसम्म पनि पर्ने गाडीहरू जस्तै हामीसँग यो 2010 मोडलको हजुरको फोर्ड फिगो EXI देख्न सक्नुहुन्छ। 10 मोडलको यो फोर्ड फिगो EXI को प्राइस हामीले जम्मा 8,75,000 भनेर कोट गरेका छौँ र त्यसमा पनि हजुरको नेगोसिएसनको पार्ट अवश्य छँदैछ। र यसै गरी तपाईँले यतापट्टि आउनुभयो भने हामीसँग 2015 मोडलको हजुरको भोक्सवागेनको पोलो 1.6 हाइल्यान्ड एयरब्याग ABS alloy wheel full option सिरिजमा रहेको यो 15 मोडलको यो भेहिकलको आस्किङ प्राइस हामीले 19 लाख भनेर कोट गरेका छौँ। र हजुर यतापट्टि आउनुभयो भने हामीसँग अन्य थुप्रै भेहिकलहरू पनि छन्, कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हजुरले यता देख्न सक्नुहुन्छ हामीसँग यो 2014 मोडलको हुन्डाईको एक्सेन्ट एसमा अभाइलेबल छ। 2014 मोडलको एक्सेन्ट एस एकदम फाइन कन्डिसनमा रहेको यो भेहिकलको आस्किङ प्राइस हामीले जम्मा 16,50,000 भनेर कोट गरेका छौँ। त्यसै गरी हजुर यतापट्टि आउनुभयो भनेदेखि हामीसँग हुन्डाई सिरिज सेगमेन्टमै 2014 मोडलको हुन्डाईको इयोन इरा प्लस एकदम फाइन कन्डिसनमा भएको 46,000 किलोमिटर रन भएको अहिलेसम्म हजुरको दुईजना ओनर भएको यो गाडीको आस्किङ प्राइस हामीले 11,50,000 भनेर कोट गरेका छौँ। र हजुर एसयुभी सेगमेन्टमा 3 डोरमा अलिकति क्लासिक भेहिकल खोज्दै हुनुहुन्छ भने हामीसँग 2004 मोडलको सुजुकीको ग्रान्ड भिटारा अभाइलेबल छ, जसको आस्किङ प्राइस हामीले जम्मा 16 लाख भनेर कोट गरेका छौँ र त्यसमा हामी नेगोसिएसन पनि अवश्य गर्ने नै छौँ। अब यसै गरी हजुर यतापट्टि आउनुभयो भने हामीसँग भोक्सवागेनको पोलो नै छ। 2014 मोडलको भोक्सवागेन पोलो एकदम फाइन कन्डिसनमा भएको यो भेहिकलको हजुरको आस्किङ प्राइस हामीले जम्मा हजुरको चाहिँ 18 लाख भनेर कोट गरेका छौँ भने हामी त्यसमा स्लाइटली नेगोसिएसन पनि अवश्य गर्ने नै छौँ। त्यसै गरी अलिकति हामीसँग ठाउँ कन्जस्टेड छ, तपाईँले देख्न सक्नुहुन्छ। हामीले गाडीहरूलाई चाहिँ प्रोपरली हजुरलाई देखाउन सकेका छैनौँ। तपाईँले यो प्रत्येक गाडीहरूको चाहिँ इन्डिभिजुअल भिडियो हाम्रो टिकटक पेज मार्फत पनि गएर हेर्न सक्नुहुन्छ, हाम्रो इन्स्टाग्राम पेजमा पनि गएर हेर्न सक्नुहुन्छ र हाम्रो फेसबुक प्रोफाइल शिवज्योति अटो सेन्टर भनेर छ, त्यसमा पनि गएर हेर्न सक्नुहुन्छ। अब हजुरले देख्न सक्नुहुन्छ एसयुभी सेगमेन्टमै 2017 मोडलको यो हजुरको हामीसँग डस्टर RXL petrol भेरिएन्टमा अभाइलेबल छ। 2 व्हिल ड्राइभमा रहेको पेट्रोल भेरिएन्टको यो भेहिकलको आस्किङ प्राइस हामीले अहिले हजुरलाई 19,75,000 भनेर कोट गरेका छौँ र नेगोसिएसनको पार्ट पनि अवश्य छ। र म हजुरलाई भन्दै पनि आइरहेको छु, 15 मोडलभन्दा माथिल्लो भेहिकल सेगमेन्टमा हामी हजुरलाई 50% 50 to 60% financing facility पनि दिने राखेका छौँ। अब यतापट्टि हजुरले हेर्नुभयो भने हामीसँग 2016 मोडलको क्रस पोलो अभाइलेबल छ। क्रस पोलो भनिसकेपछि हजुरले अलिकति डिफ्रेन्स देख्न सक्नुहुन्छ, गाडीमै लुक्स अलिकति फरक आउँछ यही पोलोमा पनि। यो गाडीको चाहिँ हजुरको 2016 मोडलको यो पोलोको हजुरको आस्किङ प्राइस हामीले चाहिँ हजुरको 21,50,000 भनेर कोट गरेका छौँ भने हामी त्यसमा स्लाइटली नेगोसिएट पनि अवश्य गर्ने नै छौँ। अब तपाईँ त्यसै गरी यतापट्टि आउनुभयो भने हामीसँग तपाईँले देख्न सक्नुहुन्छ 2016 मोडलको भोक्सवागेनको पोलो 1.6 हाइल्यान्ड टप अप्सनमा एकदम फाइन कन्डिसनमा रहेको 56,000 किलोमिटर मात्रै गुडेको ओरिजिनल पेन्टमा सिङ्गल ह्यान्डेड रहेको यो भेहिकलको आस्किङ प्राइस हामीले 20 लाख भनेर कोट गरेका छौँ। र त्यसै गरी अलिकति पुरानो सेगमेन्टमा 4 व्हिल ड्राइभमा अफरोडिङ पनि गर्न मिल्ने अलिकति ठुलो कम्प्याक्ट एसयुभी सेगमेन्टमा 5जना परिवार बोकेर हजुरको डाँडा काँडा जतासुकै जान मिल्ने किसिमको भेहिकल तपाईँ खोज्दै हुनुहुन्छ भने 2000 मोडलको डाइहात्सु टेरिस एकदम फाइन कन्डिसनमा रहेको यो भेहिकलको आस्किङ प्राइस हामीले 12,50,000 भनेर कोट गरेका छौँ। अब हजुरलाई जानकारी गरौँ, यति हामीसँग शिवज्योति अटो सेन्टरमा अहिले तत्काल हजुरको फिजिकल्ली रेडी टु सेल भनेर स्टक रहेका भेहिकलहरू यी भेहिकलहरू भए र तपाईँ चाहिँ यी जस्तै अन्य भेहिकलहरू खोजिरहनु भएको छ भनेदेखि हामीसँग अन्य भेहिकलहरू पनि छन् जुन तपाईँले चाहिँ यहाँ फिजिकली नदेख्नु भएको पनि हुनसक्छ। कतिपय हजुरको चाहिँ हाम्रो रिपेयर एन्ड मेन्टेनेन्सको लागि गएका हुन्छन् भने अब त्यसमा कतिपय गाडीहरू चाहिँ हाम्रो पाइपलाइनमा चाहिँ आउनेमै पनि हुन्छन्। र शिवज्योति अटो सेन्टरबाट गाडी लिँदाखेरि हजुर निर्धक्क भएर ढुक्क साथ हजुरले गाडी लिन सक्नुहुन्छ। शिवज्योति अटो सेन्टरमा आइसकेपछि हजुरले गाडी इन्स्ट्यान्ट नामसारी पनि पाउनुहुन्छ, चाहे हजुरले त्यो गाडी बेच्न परोस् या चाहे हजुरले गाडी किन्न परोस्, र हजुरले शिवज्योति अटो सेन्टरबाट किनेको गाडी भोलि हजुरलाई 100% बाइब्याक ग्यारेन्टी पनि हुन्छ। यहाँहरू सबैलाई धन्यवाद हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब हजुरले शिवज्योति अटो सेन्टरको युट्युब च्यानल बाहेक अरू च्यानलहरू सब्सक्राइब गर्नु भएको छैन भने शिवज्योति अटो सेन्टरको Facebook page, TikTok page, Instagram page पनि लगायत सोसल मिडिया पेजहरू जे जे छन् ती सबै च्यानलहरूलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अब हजुरले मोटामोटी औपचारिक रूपमा चाहिँ शिवज्योति अटो सेन्टरमा के कस्ता कारोबार हुन्छन्, शिवज्योति अटो सेन्टरले के के गर्छ के के गर्दैन भन्ने कुराहरू त हजुरले थाहा पाइ पनि आइहाल्नुभयो होला। अब हामी हजुरलाई चाहिँ एउटा कुरो के चाहिँ एड गर्दैछौँ भने शिवज्योति अटो सेन्टरमा चाहिँ हजुरले कार, जीप, भ्यान, पिकअप मात्रै बाहेक हजुरसँग बाइक छ र त्यो बाइकलाई हजुरले चाहिँ बिक्री गरेर चाहिँ हजुर चाहिँ गाडी लिन खोजिरहनु भएको छ भने हजुरको बाइक शिवज्योति अटो सेन्टरमा दिएर बाँकी अमाउन्ट जे जति हुन्छ त्यो अमाउन्ट हजुरले एड गरेर शिवज्योति अटो सेन्टरमा चाहिँ वान स्टेप कम्प्लिट सोल्युसन चाहिँ हजुरले शिवज्योति अटो सेन्टरमा पाउन सक्नुहुन्छ। र शिवज्योति अटो सेन्टर सम्बन्धी हजुरलाई केही इन्थुजियाजम भएमा, हजुरलाई केही जिज्ञासा भएमा मेरो पर्सनल वाट्सएप नम्बर 9851080625 अथवा हाम्रो कम्पनीको ल्यान्डलाइन नम्बर 0153770 088 या हाम्रो कम्पनीको मेल आइडी shivjyotiauto@gmail.com मा पनि हजुरले सम्पर्क गर्न सक्नुहुन्छ, या फेरि सोसल मिडिया प्लेटफर्म जे जति छन् त्यो प्लेटफर्म मार्फत पनि हजुरले हामीलाई जानकारी गराउन सक्नुहुन्छ। र शिवज्योति अटो सेन्टरमा हामीले सम्भवतः पहिला पनि भनिहाल्यौँ, अहिले हामीले रिसेन्ट फेजमा आएर पेट्रोल र डिजेल बाहेक हामीले इलेक्ट्रिक, हाइब्रिड र बाइक यो गाडी यी कुराहरूसँग पनि हामी गाडी सवारी साधन खरिद बिक्री या सट्टापट्टा गर्छौँ भन्ने सहर्ष जानकारी गराउँदै म लगायत मेरो टिमलाई बिदा दिन अनुरोध चाहन्छु। हस्त नमस्ते।